दुर्लभ घटना, फरक रङको देखियो चन्द्रमा। ज्योतिष भन्छन् राम्रो योग होइन, ठूलो घटना हुन सक्छ। चैत्र शुक्ल पूर्णिमाको राति मङ्गलबार आकाशमा देखिएको चन्द्रमाको फरक रङ खगोल एवं ज्योतिष शास्त्रको अध्ययनका लागि दुर्लभ घटना साबित भएको छ। शनि, बृहस्पति र मङ्गल एकै राशि अर्थात् मकरमा आइपुगेकाले यस्तो देखिएको हुन सक्ने विज्ञहरूको भनाइ छ। गए राति चन्द्रमाको बीचमा पहेँलो किनारमा गुलाबी र निलो देखिएको थियो। नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका फलित ज्योतिष विषयका सहप्राध्यापक डाक्टर माधव प्रसाद पाण्डे भन्छन्, यो राम्रो योग होइन। अहिले कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी फैलिएको छ। यस्तो योग दुर्लभ प्राय हुन्छ। वेदका 6 अङ्गमध्येको एक ज्योतिषको सूक्ष्म अध्ययन अनुसन्धान गर्ने हो भने त्यसले भविष्यका घटनाको पहिले नै थाहा पाउन सकिन्छ। तर पछिल्लो समय नेपालमा यसको अध्ययन अनुसन्धान केवल औपचारिकतामा मात्र सीमित छ। सूक्ष्म रूपमा हुन नसकेको यसको अध्येताको स्वीकारोक्ति छ। ज्योतिषविद डाक्टर खिलनाथ बस्ताकोटी शनि, बृहस्पति र मङ्गल एकै राशिमा हुने योग भएका बेला विगतमा विश्वव्यापी रूपमा ठूलो घटना भएको बताउँछन्। विक्रम सम्वत 2046मा यस्तै योग भएका बेला रसिया टुक्रिएको र नेपालमा जनआन्दोलन भई प्रजातन्त्र पुनर्स्थापना भएको थियो। रणबहादुर शाह राजा भएका बेला पनि यस्तै योगका बेलामा विश्वव्यापी रूपमा फिभर रोगको महामारी फैलिएको थियो। चन्द्रमामा मङ्गलबार देखिएको दृश्य भने वायु प्रदूषण नभई स्वच्छताका कारण पनि देखिएको हुन सक्ने भएकाले यस विषयमा दूरबीन लगायत यन्त्रका आधारमा अध्ययन गरेर मात्र निष्कर्ष निकाल्नुपर्ने उनको भनाइ छ। वाल्मीकि विद्यापीठ सिद्धान्त ज्योतिषका सहप्राध्यापक जयन्त आचार्य चैत्र शुक्ल पूर्णिमामा चन्द्रमा अन्य पूर्णिमामा भन्दा नजिक देखिने र वायुमण्डल समेत स्वच्छ भएकाले मङ्गलबार राति आकाशमा फरक दृश्य देखिएको बताउँछन्। प्रत्येक महिनाको पूर्णिमाका दिन राति आकाशमा पूर्णचन्द्र देखिन्छ। आज बिहान 8:52सम्म पूर्णिमा तिथि रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। पूर्णिमा व्रत मङ्गलबार र हनुमान जयन्ती पूर्णिमामा सूर्योदय भएका दिन मनाइने भएकाले आज मनाइने समितिका अध्यक्ष प्रडा रामचन्द्र गौतमले बताए। आकाशमा चन्द्रमाको रङ फरक, ज्योतिष भन्छन् अध्ययनका लागि दुर्लभ घटना। मङ्गलबार राति ललितपुरबाट देखिएको चन्द्रमा र छायामा उभिएकी महिला चन्द्रमाको बीचमा पहेँलो किनारमा गुलाबी र निलो देखिनु खगोल एवं ज्योतिषशास्त्रका अनुसार अनिष्ट मानिन्छ। तस्बिर सुलभ श्रेष्ठ, देश संसार अनलाइन खबरबाट यो न्युज लिँदैछौँ। चैत्र शुक्ल पूर्णिमाको राति मङ्गलबार आकाशमा देखिएको चन्द्रमाको फरक रङ खगोल एवं ज्योतिषशास्त्रको अध्ययनका लागि दुर्लभ घटना साबित भएको छ। शनि, बृहस्पति र मङ्गल एकै राशि अर्थात् मकरमा आइपुगेकाले यस्तो देखिएको हुन सक्ने विज्ञहरूको भनाइ छ। गए राति चन्द्रमाको बीचमा पहेँलो किनारमा गुलाबी र निलो देखिएको थियो। नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका फलित ज्योतिष विषयका सहप्राध्यापक डाक्टर माधव प्रसाद पाण्डे भने यो राम्रो योग होइन। अहिले कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी फैलिएको छ। यस्तो योग दुर्लभ प्राय हुन्छ। वेदका 6 अङ्गमध्येको एक ज्योतिषको सूक्ष्म अध्ययन अनुसन्धान गर्ने हो भने त्यसले भविष्यका घटनाको पहिले नै थाहा पाउन सकिन्छ। तर पछिल्लो समय नेपालमा यसको अध्ययन अनुसन्धान केवल औपचारिकतामा मात्र सीमित छ। सूक्ष्म रूपमा हुन नसकेको यसको अध्येताको स्वीकारोक्ति छ।
ज्योतिषविद डाक्टर खिलनाथ बस्ताकोटी शनि, बृहस्पति र मङ्गल एकै राशिमा हुने योग भएका बेला विगतमा विश्वव्यापी रूपमा ठूलो घटना भएको सुनाउँछन्। विक्रम सम्वत 2046मा यस्तै योग भएका बेला रसिया टुक्रिएको र नेपालमा जनआन्दोलन भई प्रजातन्त्र पुनर्स्थापना भएको थियो। रणबहादुर शाह राजा भएको बेला पनि यस्तै योगका बेलामा विश्वव्यापी रूपमा फिभर रोगको महामारी फैलिएको थियो। चन्द्रमामा मङ्गलबार देखिएको दृश्य भने वायु प्रदूषण नभई स्वच्छताका कारण पनि देखिएको हुन सक्ने भएकाले यस विषयमा दूरबीन लगायत यन्त्रका आधारमा अध्ययन गरेर मात्र निष्कर्ष निकाल्नुपर्ने उनको भनाइ छ। वाल्मीकि विद्यापीठ सिद्धान्त ज्योतिषका सहप्राध्यापक जयन्त आचार्य चैत्र शुक्ल पूर्णिमामा चन्द्रमा अन्य पूर्णिमामा भन्दा नजिक देखिने र वायुमण्डल समेत स्वच्छ भएकाले मङ्गलबार राति आकाशमा फरक दृश्य देखिएको बताउँछन्। प्रत्येक महिनाको पूर्णिमाका दिन राति आकाशमा पूर्ण चन्द्र देखिन्छ। आज बिहान 8:52सम्म पूर्णिमा तिथि रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। पूर्णिमा व्रत मङ्गलबार र हनुमान जयन्ती पूर्णिमामा सूर्योदय भएका दिन मनाइने भएकाले आज मनाइने समितिका अध्यक्ष प्रडा रामचन्द्र गौतमले बताए। चैत्र 26, 2076मा प्रकाशित समाचार रहेको थियो। आकाशमा चन्द्रमाको रङ फरक, ज्योतिष भन्छन् अध्ययनका लागि दुर्लभ घटना।